आदरणीय दर्शकवृन्द, आज असोज 16 गते बिहिबार दशैंको टीका, सबैमा दशैंको शुभकामना। आज पनि हामीले तीन चलचित्र माइतीघर, हरिबहादुरको जुत्ता र बलिदानको अफिसियल कलेक्सन रिपोर्ट लिएर उपस्थित भएका छौं। आज यी तीन चलचित्रले 4 दिनको यात्रा सुरु गरेका छन् र आज यी चलचित्रहरूको एडभान्स बुकिङ, डोरसेल टिकट र अकुपेन्सी कस्तो रहेको छ, साथै 3 दिनमा कति कति कलेक्सन गरे भनेर जानकारी दिँदैछौं। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। यी चलचित्रहरू दशैंको छेको पारेर प्रदर्शनमा आएको भए पनि घरेलु बजारमा भने अपेक्षितकृत व्यापार गर्न सकेको देखिँदैन। चलचित्र विकास बोर्डको बक्स अफिस 2 सिनेमा एपमा चलचित्र बलिदानले 2 दिनमा 1,05,65,000 बराबरको व्यापार अर्थात ग्रस कलेक्सन गरेको तथ्याङ्क रहेको छ। उक्त चलचित्रले असोज 13 गते पहिलो दिन 244 सोबाट 57,19,340 र दोस्रो दिन 213 सोबाट 48,46,000 रुपियाँको व्यापार गरेको छ भने हिजो अर्थात असोज 15 गते पनि देखिएको अनलाइन बुकिङ डोरसेल टिकट बिक्रीको आधारमा 50 लाख भन्दा माथिको व्यापार गरेको प्रक्षेपण गरिएको छ। त्यस्तै आज पनि अनलाइन बुकिङ प्रत्यक्ष टिकट बिक्रीको आधारमा बिहानको सोहरूमा 20% सम्म देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 40% भन्दा माथि देखिएको थियो। त्यस्तै साँझ र रातिको समयमा केही पिकअप लिन सक्ने अनुमान गरिएको छ। यसरी आज दशैंको टीकाको कारण पनि दर्शकहरू साँझ मात्रै हलसम्म पुग्नेछन्। यसरी आज पनि बलिदानले 40 देखि 45 लाख कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। आशु सेन फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र बलिदानलाई सन्तोष सेनले निर्देशन गरेका छन् भने चलचित्रका निर्माता पवन विष्ट र कार्यकारी निर्मातामा प्रेम पुरी रहेका छन्। फिल्ममा दर्शनजीको लेखन, महेश पौडेलको छायाङ्कन, सुजन चापागाईको संगीत निर्देशन तथा स्ट्यान्डर्ड साम र श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। चलचित्रमा समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया, प्रज्वल दुलाल, जीवन बराल, रितेश जङ पौडेल लगायतको मुख्य अभिनय रहेको छ। यो चलचित्र एक्सन जनरामा बनेको हो। प्रदर्शन अघि नै उच्च हाइप बनाएको चलचित्रको लागि लगानी झण्डै 7 करोडको रहेको जानकारी प्राप्त भएको छ भने बक्स अफिसमा हिट हुन मात्रै पनि 14 करोड भन्दा माथिको कलेक्सन गर्नुपर्ने हुन्छ। तर निर्माण पक्षबाट भने अहिलेसम्म कलेक्सन रिपोर्ट सार्वजनिक गरेका छैनन्। अब यो चलचित्र हिट हुन्छ वा फ्लप, आफ्नो राय कमेन्टमा राख्न नभुल्नुहोला। त्यस्तै बलिदानसँगै प्रदर्शनमा आएको चलचित्र हरिबहादुरको जुत्ताले 2 दिनमा 59,58,000 रुपियाँको व्यापार अर्थात ग्रस कलेक्सन गरेको छ। उक्त चलचित्रले असोज 13 गते पहिलो दिन 134 सोबाट 24,85,046 र दोस्रो दिन मंगलबार 34,73,000 रुपियाँको व्यापार ग्रस कलेक्सन गरेको छ। उक्त चलचित्रले पहिलो दिन र दोस्रो दिन समान सो पाएको थियो भने अनलाइन टिकट बुकिङ र प्रत्यक्ष टिकट बिक्रीको आधारमा हिजो बुधबार अर्थात तेस्रो दिन पनि 32 देखि 35 लाख आसपासको कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। आज पनि देखिएको अनलाइन बुकिङ डोरसेल टिकट बिक्रीको आधारमा 20 देखि 25 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। दिपेन्द्र के खनालको निर्देशनमा बनेको हरिबहादुरको जुत्तामा हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियंका कार्की, हरिहर शर्मा, दिव्या देव, किरण केसी, राजाराम पौडेल, दिनेश काप्ले, कमलमणि नेपाल लगायतको अभिनय रहेको छ। फिल्मका निर्माता भने सरोज ओली र मोहित वंश आचार्य हुन्। यो चलचित्र कमेडी धारमा निर्माण गरिएको चलचित्र हो। यसमा सामाजिक कथा वस्तुलाई पनि मजाले समेटिएको छ। कमेडी धार र सामाजिक राजनीतिक पृष्ठभूमिमा बनेको चलचित्र रुचाउने दर्शकलाई भने हरिबहादुरको जुत्ताले ठूलो मनोरञ्जन दिएको देखिन्छ। सबैभन्दा कम सो पाएको भए पनि चलचित्रमा भएको कलाकारहरूको बेजोड प्रस्तुति र कथाका कारण चलचित्रले राम्रै व्यापार गरेको देख्न सकिन्छ। यो चलचित्रको लगानी झण्डै 4 करोडको रहेको जानकारी प्राप्त भएको छ र यो चलचित्र बक्स अफिसमा हिट हुन झण्डै 8 करोड भन्दा माथि कलेक्सन गर्नुपर्ने हुन्छ। तपाईको विचारमा यो चलचित्र हिट हुन्छ वा फ्लप, कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै प्रदर्शन र तेस्रो चलचित्र माइती घरले 2 दिनमा 38,63,000को व्यापार ग्रस कलेक्सन गरेको छ। उक्त चलचित्रले पहिलो दिन 144 सोबाट 18,96,454 र दोस्रो दिन 130 सोबाट 19,76,000 रुपियाँको व्यापार ग्रस कलेक्सन गरेको तथ्याङ्क चलचित्र विकास बोर्डको बक्स अफिस 2 सिनेमा एपमा रहेको छ। यो चलचित्र 3 करोड लगानीमा बनेको जानकारीमा आएको छ र बक्स अफिसमा हिट हुन मात्रै पनि 6 करोड भन्दा माथिको व्यापार गर्नुपर्ने हुन्छ। अब यो चलचित्र हिट हुन्छ या फ्लप, त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अनलाइन बुकिङ र डोर सेल टिकटको आधारमा यो चलचित्रले हिजो अर्थात तेस्रो दिन पनि 16 देखि 17 लाख बराबरको कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। त्यस्तै आज पनि देखिएको अकुपेन्सीको आधारमा भन्ने हो भने 10 देखि 15 लाख बराबरको व्यापार गर्न सक्ने अनुमान गरिएको छ। चलचित्रलाई मिलन तामाङले निर्देशन गरेका छन् भने रबिन शेरचन र धीरज तामाङको लगानी रहेको छ।
फिल्मको कार्यकारी निर्मातामा ईश्वर श्रेष्ठ र निरज कटुवाल रहेका छन्। रोहित अधिकारी प्रस्तुतकर्ता रहेको फिल्मका लेखक राम शरण पाठक हुन्। चलचित्रमा प्रकाश सपुत, उपासना सिंह ठकुरी, धीरज मगर, केदार घिमिरे, श्यामा श्री शेर्पा, युवराज लामा, बुद्धि तामाङ, रजनी गुरुङ लगायतको अभिनय रहेको छ। यो चलचित्र सामाजिक कथावस्तु, प्रेम र संस्कृति विषयलाई केन्द्रमा राखेर निर्माण गरिएको छ। अब भने लागौं आजको केएफएक्समा देखिएको अनलाइन बुकिङतर्फ।
अब जाउँ हरिबहादुरको जुत्तातिर। 2:30 मा यतिको देखियो। अब 5:45 को खाली छ। आज दसैँ टिकाले गर्दा पनि यस्तो भएको हो कि खासमा भरे भरे साँझ आउँछ। ल 1:30 को चाहिँ दिउँसोको चाहिँ यतिको सो देखियो है, लगभग 50 देखि माथि, 50% भन्दा माथि छ। 7 बजीको रातिको ल 80% भन्दा माथि छ है त। ल हरिबहादुरको जुत्ताको राम्रो छ क्या बुकिङ चाहिँ, अनलाइन बुकिङ चाहिँ केएफएक्समा है त यो चाहिँ। ल यतिको देखियो। दरबार सिनेप्लेक्समा चाहिँ दुईजनाले काटेको छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड नै होला यो पनि। ल यहाँ यतिको ल यसमा त ल भरि भराउँछ। ल डोरसेल टिकट पनि बिक्री हुन्छ नि त, त्यही भएर पनि कम देखिन्छ अनलाइन। यसमा पनि दुईजना छ ल, यसमा पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड हो हुनुपर्छ। ल अब जाउँ कि अब बुढाबुढी नै हुनसक्छ है फेरि। अब जाउँ बुटवलमा। बुटवलमा हरिबहादुरको जुत्ता 11 बजीको ल एक लाइन देखियो। 4:45 मा नि एक लाइन देखियो। यो चाहिँ बुकिङ हो कि होइन भन्ने छ क्या। अब अर्को नेपालगञ्जमा हरिबहादुरको जुत्ता 2:30 को छ। ल ठिक, यो चाहिँ हामीले 8 बजी, बिहान 8 बजी रेकर्ड गरेको है त। अब साँझसम्ममा त भरि भराउ पनि हुनसक्छ होइन। अब नारायणघाटमा, किनभने हामीले बिहान चाहिँ अब बिहानैदेखिको सो देखाउनु पर्ने हुन्छ नि त। ल यतिको छ। अनलाइन पनि अब यतिको हुनु भनेको चाहिँ राम्रै जस्तो लाग्छ है मलाई चाहिँ। अब किनभने प्रत्यक्ष टिकट काट्ने पनि धेरै नै हुन्छन् दर्शक होइन, कमैले काट्छन् कि अनलाइन भनेको चाहिँ नि। ल हरिबहादुरको जुत्ता ल 10 बजीको ल 10:35 को यतिको छ, ठिक ठिकै छ। ल अब जाउँ सिधै कहाँ जाउँ भन्दाखेरि दमौलीमा हरिबहादुरको जुत्ता ल 3 बजीको खाली छ। ल अब जाउँ ब्याग जाउँ वीरगन्जमा हरिबहादुरको जुत्ता ल 2:30 को छ। ल यतिको देखियो चारजना, ल चारजना एक परिवारले काटे जस्तो छन्। पोखरामा जाउँ अन्तिम हरिबहादुरको जुत्ता ल। सोहरू पनि अलिक कम कम हुँदै आएको छ, किनभने अब साउथ इन्डियन मुभीहरू पनि फिल्महरू पनि यतिखेर हलमा लागिरहेछन्, सोहरू घट्दै गइरहेछ है नेपालीको चाहिँ। अब सुरु गरौँ बलिदान। ल बलिदानमा काठमाडौँ भनेपछि कस्तो छ त? ल ठिक ठिकै छ है त। यो हामीले चाहिँ बिहान 8 बजी नै गरेको है त रेकर्ड, बिहानदेखि बेलुकासम्मको देखाउनु पर्ने भएर हामीले 8 बजीको ल यतिको छ। ल 7:15 को यतिको छ, 10 बजीको यस्तो मात्रै छ। दुईजना छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि हो, दुईजना मात्रै छ। ल यहाँ पनि अलिअलि देखियो है त रातो रातो नै। यो चाहिँ केएफएक्सको मात्रै त साथीहरू। ल यतिको छ। अब दरबार स्क्वायरमा एकजना छ, अनलाइन टिकट बुकिङ है त। ल ए ठिक ठिकै देखियो, राम्रै देखियो, 30% भन्दा माथि नै छ। लभिङ महलमा नि राम्रै छ भन्दा नि खाली रहेछ हौ। ल 8 बजी कस्तो बिहान। अब जाउँ भक्तपुरदेखि गएर एकैचोटि यसमा भक्तपुरमा छैन भनेपछि ल यतिको रहेछ। 8:35 को 8:30 को रहेछ। ल अब जाउँ नेपालगञ्जमा बलिदान 2 बजीको यतिको छ। अब 5 बजीको राति साँझको 5 बजीको यतिको होइन। अब अहिले हामी यो भिडियो बनाइरहँदासम्म चाहिँ अब निकै भइसक्यो होला होइन। यो स्क्रिन रेकर्ड भनेको चाहिँ हामीले बिहान 8 बजी नै गरेको है त साथीहरू। ल 8 बजीको यतिको छ। अब जाउँ यसमा पनि ठिक ठिकै छ, 20% भन्दा माथि छ। यसमा जम्मा 4 जना मात्रै देखियो। अब जाउँ बिर्तामोडमा बलिदान 10:15 को यतिको छ, 3 जनाले काटेको छ। 5 बजीको यतिको छ, दिउँसो 5 बजीको साँझको यो ल साँझको राम्रै छ। अब जाउँ दमौलीमा, दमौलीको 1:45मा खाली छ। अब 4:30 को खाली छ। अब ब्याग जाउँ कहाँ भन्दाखेरि वीरगञ्जमा फुल दसैँको दिन कसो त, दसैँ भएर पनि आज यतिको छ भनेपछि अब अर्को जाउँ पोखरातर्फ। पोखरामा बलिदान 2 बजीको यसमा खाली छ है, पुरै खाली छ। टिकाको कारणले पनि बिहान चाहिँ हुँदैन के, लगभग अब दिउँसो 2 बजी 3 बजीको उता चाहिँ होला होइन।
अब सुरु गरौँ माइती घरको। ल माइती घरको छाया सेन्टरमा यतिको दुईजना रहेछ गर्लफ्रेन्ड बोयफ्रेन्ड। यसमा पनि दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछ कि बुढाबुढी हो है, परिवारमै हुनसक्छ। ल सिटी स्क्वायर मलमा यतिको देखियो। ल लगभग 25% भन्दा माथि छ, यहाँ 5% जति देखियो। 9:45 हुनु त यो 8 बजी नै हामी बिहानको 8 बजी गरेको है त। अब साँझ नाइटसम्ममा चाहिँ अब रातै हुनसक्छ होइन, किनभने हामीले अब बिहान 8 बजीदेखि साँझसम्म देखाउनु पर्ने हुन्छ, नत्र हटिजान्छ होइन। यो चाहिँ केएफएसको मात्रै है फेरि। अब त्यसो त टिकट बिक्री अनलाइन बुकिङ मात्रै हो यो चाहिँ होइन, प्रत्यक्ष गएर टिकट काट्ने दर्शक चाहिँ धेरै हुन्छन् कि। ल यतिको देखियो लभिङ हलमा। अब जाउँ सिधै बुटवलमा। बुटवलमा माइती घर 8 बजीको, बिहान 8 बजीको नि यतिको छ, दुईजनाले काटेको छन्। तल्लो चाहिँ होइन जस्तो लाग्छ मलाई, सबैमा हुन्छ यो लाइन। ल यसमा पनि छ अलिअलि, लगभग लगभग राम्रै हो। अब यसमा कस्तो छ त भन्दाखेरि यसमा 5:45 को पुरै खाली रहेछ है त। 9 बजीको, ल 9 बजीको यो साँझको है पिएम भनेपछि। अब जाउँ नारायणघाटमा माइती घर। माइती घर 2:45 को ल यतिको देखियो। अलिक सो पनि घटेको छ है, नेपाली फिल्महरूको सो निकै घटिसकेको छ है। अब सुरुको सोहरूभन्दा चाहिँ अहिले कम हुँदै गएको छ है त नेपाली फिल्मको। ल बिरतामोडमा जाउँ माइती घर। ल यतिको देखियो 1:05 को। ल जम्मा 9 जनाको 10 जनाको देखियो। ल दमौलीमा जाउँ माइती घर। ल 6:15 को यतिको देखियो, 4 जना एक कुनामा काटेको रहेछ क्या। ल वीरगन्जमा माइती घर 11:45 को ल 3 जना देखियो। वीरगन्जमा आज पहिलोचोटि रात देखेँ मैले। ल पोखरामा माइती घर लास्ट ल 4:45 को एउटा मात्रै सो छ, यसमा खाली छ। ल ए 2 जना रहेछ। ल गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि अब परिवार हो, 2 जना मात्रै काटे।